आगामी दिनमा अझ बढी हौसला र सफलताले गन्तव्यको शिखरमा चुमिरहोस् भन्ने म सभापतिको नाताले पनि एउटा ऐतिहासिक तथा राष्ट्रकविको जीवनीसँग तथ्य र सत्यको खोजी गरी उहाँको जीवनमा दीर्घायुको कामना गर्दै उहाँकै लागि लेखेको किताबको कविता वाचन गर्न जाँदैछु। राष्ट्रकविको समर्पणमा। हे कविज्यू, तपाईँले कलम चलाउनु भयो बेलैमा, केही थाहा नभएकाहरूलाई बुझाउनु भयो मनैमा, गरी देखाउनु बुझाउनु सक्यो दिलैमा, देशको लागि प्राण दिएर लेख्नुभयो कलमले कापीमा। इतिहासको पाना झैँ श्रेष्ठ भयो जीवनमा, लाग्नुपर्छ हामी तपाईँले दोहोऱ्याएको बाटैमा, सोच्नुपर्छ गर्नुपर्छ देशको लागि शान्तिको पथमा। जीवनमा केही गर्न नसक्नेहरूलाई आँट र जोस दिनुभयो जाँगरमा। सोच राख्नुभयो साहित्यको संसारमा, रच्नुभयो कथा कविता इतिहासको तालैमा। कति सामना गर्नुभयो परिश्रम अनाहकमा, नबुझ्नेलाई सम्झाउनु बुझाउनु भयो गल्तीको ठाउँहरूमा, बेइमान र फटाहरूलाई सम्झाउनुहुन्छ आफ्नै भाकामा। जीवनको परिभाषा उद्देश्य के हो बुझाउन हुन्थ्यो उसकै शब्दमा, सत्यम शिवम सुन्दरम भनी जप्नुहुन्छ आफ्नै जीवनमा। हरेक दिनपछि रात हुन्छ सुस्केराको पाइलैमा, प्रत्येक कदममा आस्था र अनुशासन हुन्छ लेखाइको साधनामा। देखेका भोगेका त्यागेका शब्द हुन्छन् तपाईँको यो कवितामा, सक्दैन आँट गर्न अरूले आजसम्म तपाईँको लेखको शैलीमा। बाँच्न सिकाउनु भयो लेखाउनु भयो तपाईँको शरणमा, देशको गौरव शान्तिको दूत बन्नुभयो जीवनको सङ्घारैमा। धन्य होस् तपाईँको लेखाइमा, दियो बलोस् ज्ञानको पानसमा। धन्यवाद।